Welcome to my channel Nepali भ्लगमा तपाईँको स्वागत छ। आज चाहिँ हामी यहाँ जङ्गलमा गुर्बा हन्टिङमा आएको छौँ, गुर्बा टिप्नको लागि। यहाँनिर हामीले हेर्नुहोस् त, आज हामीले मसिनो मसिनो कति मजाको गुर्बा टिप्यौँ। यी छपक छपक परेको यो गुर्बा चाहिँ एकदम खानुमा चाहिँ मिठो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ मलाई याद छैन, तर पनि अब मलाई चाहिँ दामी लाग्छ। अन्त बहिनी पनि आएको थियो, त्यसले गर्दा बहिनीले पनि जाउँ न हामी पनि गुर्बा टिपेर म पनि खाइहेर्छु नि, ट्राई गर्छु नि कस्तो गुर्बा चाहिँ खाँदो रहेछ भन्दै भनेको थियो। त्यसले गर्दाखेरि हामी पनि गुर्बा टिप्नु गएको। अन्त यी यहाँनिर मसिनो मसिनो मजा मजाको ठास ठास परेको गुर्बा आइरहेको रहेछ। अन्त त्यसले गर्दाखेरि यी मैले पनि टिपेँ, बहिनीले पनि ल्याउँदैछ यताबाट, अर्कोपट्टिबाट बहिनी पनि आउँदैछ, बहिनीले पनि टिप्दैछ। यहाँनिर चाहिँ यत्रोबाट मजाको छपक्क परेको यहाँ चाहिँ यत्रो छ यो गुर्बा चाहिँ। अन्त यस्तो चाहिँ झन् दामी हुन्छ यो मसिनो छप छप परेको गुर्बा चाहिँ। अनि हेर्नुहोस् त तपाईँहरूले, यो कभर पनि निस्केको छैन यो गुर्बाको चाहिँ, एकदम दामी हुन्छ। बहिनीले पनि ठुलो गुर्बा ल्यायो। अनि हामी चाहिँ यहाँनिर हेर्दैछौँ पुरा, बहिनीले पनि टिप्दैछ यहाँनिर, मजा मजाको यसले पनि बहिनीले पनि टिप्यो। यहाँ चाहिँ अब एड्रियाले टिप्छ, यो चाहिँ मेरो बहिनीको छोरीले, सानो छोरी, उसले पनि टिप्छु कि टिप्छु भनेर यहाँ टिप्दैछ। अनि मैले फेस त देखाएको छुइनँ, तर पनि यहाँनिर म चाहिँ गुर्बापट्टि फोकस गरिदिएको नि, नानीहरूले टिप्दाखेरि रहर गर्छ भनेर ऊ आफै टिप्नेहरू सबै देखाउँदै टिप्नु लागेको। यी कति पुरा उम्रिरहेको रहेछ मसिनो मसिनो नानीहरू जस्तै त्यस्तै उसले पनि टिपेको। अनि यहाँ चाहिँ मैले टिपेर यहाँनिर यहाँ मैले त जरैसँग उखाली पठाएर फेरि अर्को पालिको लागि हुँदैन होला भनेर फेरि चुडाएर गाडेँ। अनि हामी अहिले फर्केर घरपट्टि आइसकेको छौँ। अनि एड्रिया चाहिँ अगाडि अगाडि उफ्रेर आएर यहाँनिर उफ्रिरहेको छ घरको अगाडि आएर। अनि हामीले गुर्बा पनि ल्याइसकेको छौँ अहिले चाहिँ। यहाँनिर ल्याएर टेबलमा राखेर हेरेको नि गुर्बा कति मजाको रहेछ है भनेर बहिनी र म बात मार्दै। अनि यहाँनिर अब बेलुकाको लागि गुर्बा पकाउनुको लागि हामीले रेडी गर्दैछौँ हो। यसरी मसिनो मसिनो म चाहिँ तास्छु यसरी, जस्तो पिँडालुको सुत्लाहरू तपाईँले तास्नुहुन्छ पिँडालुहरूको, त्यसरी नै म त्यसरी तास्नुपर्छ। अनि यसलाई मसिनो मसिनो काटेर म चाहिँ पिस पिस बनाउँछु उमाल्नुभन्दा अगाडि। यसरी केलाउनुपर्छ मजाले, सबै केलाएर मात्रै सबै केलाउँछु। अन्त मसिनो मसिनो टुक्रा टुक्रा बनाउनुपर्छ यसलाई चाहिँ हो। म चाहिँ यसरी पकाउँछु, तर तपाईँहरूले कसरी पकाउनुहुन्छ मलाई कमेन्टमा लेखेर पठाउनुहोस्। अनि हेर्नुहोस् फर्स्ट टाइम मेरो गुर्बा भ्लगको तपाईँहरूले। अनि यो पनि अब मैले तासिसकेँ। अब यहाँ उमाल्नुको लागि रेडी भइसकिसक्यो यो गुर्बा चाहिँ हो, पुरै रेडी भइसकिसक्यो। अनि अब चाहिँ यसमा म अब पानी हाल्दैछु। यसलाई पानी हालेर अनि फेरि यसलाई फेरि एउटा चिज हाल्नुपर्ने छ फेरि। अब फेरि नुन हाल्दैछु हो। नुन हालिसकेर चाहिँ यसलाई चाहिँ अब चाहिँ यति नुन हालेर अलिअलि चलाएर चाहिँ म चाहिँ यसलाई ग्यासमा राखेर उमाल्छु। अलिक उमालेर 3 मिनट जस्तो उमाल्छु म चाहिँ यसलाई। यहाँनिर गुर्बालाई यसरी बसाइराखेर चाहिँ यता फेरि दुध पनि उम्लिँदैछ। यता ग्यासमा फेरि दुध पनि अर्कोपट्टि, यतापट्टि गुर्बा यतापट्टि दुध उमाल्दैछु हो। त्यहाँदेखि ठिक्कैको ग्यासमा राखेर उम्लिसक्यो। अब यसलाई पकाउनु सकिसकेँ। अब म त यसरी खान्छु, तपाईँहरूलाई कसरी खानु मन लाग्छ, कसरी खानुहुन्छ तपाईँहरूले मलाई कमेन्ट गर्नुहोस्। अनि मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद तपाईँहरूलाई यो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।